२०८० साल वैशाख १३ गते हाम्रो लघुकथा केन्द्र नेपाल संस्थागत रूपमा दर्ता भएपछि संस्थाले गरेका कार्यहरूको रेकर्ड राख्ने अभिप्राय स्वरूप हामीले २०८० सालभरि गरेका कार्यहरू युट्युबमा सुरक्षित गरेर २०८१ साल भदौ १९ गते सार्वजनिक गरेको कुरा सर्वविदित छ। यस श्रृङ्खलामा हामी २०८१ सालदेखि २०८२ साल असोजसम्म संस्थाले गरेका कार्यहरूको झलकहरू प्रस्तुत गर्नेछौँ। २०८१ साल वैशाख १ गते नयाँ वर्षको दिनमा साहित्य दिवसको अवसर पारेर साहित्य सम्वर्धन केन्द्रले आयोजना गरेको साहित्यिक र्याली र प्रभात फेरीमा २०८१ र २०८२ सालमा हाम्रो लघुकथा केन्द्र नेपालको तर्फबाट पनि ऐक्यबद्धता जनाइएको थियो। केन्द्रका तर्फबाट तत्कालीन सहसचिव विमुन्स पौडेलले कार्यक्रमको संयोजन गर्नुभएको थियो। वैशाख २८ गते शुक्रबार काठमाडौँमा हाम्रो लघुकथा केन्द्र बागमती प्रदेशले इन्दिरा चापागाईको अध्यक्षता र रमेन्द्र कोइरालाको प्रमुख आतिथ्यमा लघुकथाकारहरूको भेटघाट तथा लघुकथा वाचनको कार्यक्रम सम्पन्न गरेको थियो। मन्दिरा चापागाईले सञ्चालन गरेको सो कार्यक्रममा लघुकथा वाचन र टिप्पणी गर्नुका साथै बागमती प्रदेशका अध्यक्ष इन्दिरा चापागाईको नेतृत्वमा ७ सदस्यीय बागमती प्रदेश समितिको गठन गरिएको थियो। २०८१ साल जेठ १९ गते शनिबार दक्षिणकालीमा हाम्रो लघुकथा केन्द्र नेपाल र सुसेली साहित्य प्रतिष्ठानको संयुक्त आयोजनामा डाक्टर शेखर कुमार श्रेष्ठद्वारा लिखित मौन अक्षरका सुस्केरा लघुकथा सङ्ग्रहको विमोचन भएको थियो। कार्यक्रमका अध्यक्ष लता केसी, प्रमुख अतिथि मोहन बस्नेत लगायत किशोर पहाडी, डाक्टर शेखर कुमार श्रेष्ठ, RM Dangol, Pushkar Khadka र आवेश मिश्रले कृतिको सामूहिक रूपमा विमोचन गर्नुभएको थियो। २०८१ साल असार २२ गते शनिबार भक्तपुरमा शताक्षी धाम साहित्य सङ्गम र हाम्रो लघुकथा केन्द्रको संयुक्त आयोजनामा उमानाथ दाहाल कृत सनेस लघुकथा सङ्ग्रहको विमोचन कार्यक्रम भएको थियो। कार्यक्रमका अध्यक्ष लता केसी, प्रमुख अतिथि देवी नेपाल र विशिष्ट अतिथिहरू ध्रुव मधिकर्मी र डम्बर घिमिरे, उमानाथ दाहाल, उर्मिला अधिकारी दाहाल, इन्दिरा चापागाई र शेखर अर्यालले कृतिको सामूहिक विमोचन गर्नुभएको थियो। २०८१ साल श्रावण ५ गते शनिबार इटहरीमा हाम्रो लघुकथा केन्द्र नेपाल कोशी प्रदेशको तदर्थ समितिको आयोजनामा समिति गठन र लघुकथा वाचनको कार्यक्रम सम्पन्न भएको थियो। अनु विज्ञातिको सभापतित्व र लता केसीको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा स्रष्टाहरूले लघुकथा वाचन गर्नुका साथै तदर्थ समितिले अनु विज्ञातिको संयोजकत्वमा ११ सदस्यीय कोशी प्रदेश समिति गठन गरेको थियो। कार्यक्रमको सम्पूर्ण व्यवस्थापन कोशी प्रदेशका सहसंयोजक श्री प्रसाद पोखरेलले गर्नुभएको थियो। २०८१ भाद्र १ गते शनिबार सुसेली साहित्यिक प्रतिष्ठान र हाम्रो लघुकथा केन्द्र दक्षिणकाली फर्पिङको संयुक्त आयोजनामा स्रष्टा राम राजा केसीको कुहिरोभित्र लघुकथा सङ्ग्रहको सार्वजनिकरण भएको थियो। कार्यक्रमका सभाध्यक्ष आवेश मिश्र, प्रमुख अतिथि मोहन बस्नेत, विशिष्ट अतिथिहरू बसन्ती तामाङ डङ्गोल, किशोर पहाडी, योगी बलभद्रनाथ, माधव प्रसाद लामिछाने, ज्ञाननिष्ठ गेवाली, लता केसी, मनिष कुमार शर्मा समित, शेखर अर्याल, भरत बहादुर थापा, दीप बहादुर केसी, कान्छी केसी, स्रष्टा राम राजा केसी र पुष्कर खड्काले उक्त कृतिको सामूहिक रूपमा विमोचन गर्नुभएको थियो। हाम्रो लघुकथा केन्द्रको आयोजनामा 2081 साल असोज 9 गते काठमाडौँमा लघुकथा वाचन र जिज्ञासा कार्यक्रम भएको थियो। कार्यक्रममा अध्यक्ष लता केसी लगायत केन्द्रसँग आबद्ध सदस्यहरूले लघुकथा वाचन गर्नुको साथै लघुकथाविद प्रादा कपिल लामिछाने, डाक्टर पुष्कराज भट्ट, खेमराज पोखरेल, ध्रुव मधिकर्मीसँग लघुकथाका चुनौती सम्बन्धमा जिज्ञासा राख्नुभएको थियो। पूर्वोत्तर हिन्दी साहित्य एकाडेमीका अध्यक्ष
रिता सिंह सर्जनाको
अध्यक्षतामा 6 सदस्यीय हिन्दी साहित्यकारहरू पूजा सुनुवार, गुम्पो डुसो लोम्बी, तुषार कोठारी, वैदेही कोठारी र तुमुल सेनाको टोली काठमाडौँ आइपुगेको थियो। त्यस अवसरमा हाम्रो लघुकथा केन्द्र नेपाल र सिर्जना अभियान भक्तपुरको संयुक्त आयोजनामा 2081 साल मङ्सिर 1 गते शनिबार भक्तपुरमा लघुकथा गोष्ठी तथा स्वागत कार्यक्रम सम्पन्न गरिएको थियो। सुदीप हाडाले सञ्चालन गरेको सो कार्यक्रममा
धनमान श्रेष्ठ सभाध्यक्ष।
डाक्टर पुष्कर भट्ट प्रमुख अतिथि रहनुभएको थियो। हाम्रो लघुकथा केन्द्र नेपाल कोशी प्रदेशको आयोजनामा 2081 साल पुस 27 गते शनिबार इटहरीमा लघुकथाको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। श्री पोखरेलको सभापतित्वमा सञ्चालन भएको उक्त कार्यक्रममा उपस्थित सदस्यले राखेको जिज्ञासाको समाधान खोज्ने प्रयासमा कार्यक्रमका प्रमुख अतिथि एवं प्रशिक्षक कल्याण पन्तले लघुकथाको परिभाषा र सैद्धान्तिक गुणहरू, लघुकथा र कथामा फरक, लघुकथाको प्रकृति र यसको इतिहासमाथि प्रकाश पार्दै प्रशिक्षण गर्नुभएको थियो। सीता रेग्मीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा स्रष्टाहरूले लघुकथा वाचन पनि गर्नुभएको थियो। हाम्रो लघुकथा केन्द्रको आयोजनामा 5 माघ 2081 काठमाडौँमा 24 जना साहित्यकारहरूको लघुकथा सम्बन्धी अन्तर्वार्ता समेटिएको राजु छेत्री अपुरोको पुस्तक लघुवार्ताको विमोचन भएको थियो। वन्दना घिमिरेले सञ्चालन गरेको उक्त कार्यक्रममा कार्यक्रमका सभापति लता केसी, प्रमुख अतिथि लघुकथा समाजका अध्यक्ष गोपाल अस्क र विशिष्ट अतिथिहरू ध्रुव मधिकर्मी, रमेश पण्डित तुफान, महेश प्रसाई, रासा, पुष्कर खड्काले कृतिको विमोचन गर्नुभएको थियो। 2081 साल चैत्र 2 गते शनिबार काठमाडौँमा हाम्रो लघुकथा केन्द्रले स्रष्टा सम्मान र दोस्रो वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न गरेको थियो। संस्थाका सहसचिव पौडेल विमुन्सले सञ्चालन गरेको कार्यक्रमको पहिलो चरणमा नेपाल स्रष्टा समाजका अध्यक्ष एवं लघुकथा समाजका संस्थापक अध्यक्ष श्री ओम श्रेष्ठ रोदनलाई लघुकथा केन्द्र सम्मान 2081 र रु 11,101 नगद सहित सम्मान पत्र समर्पण गरिएको थियो। यसैगरी उर्लाबारी मोरङका दिलीप राई सगरलाई योगनाथ बास्तोला लघुकथा सम्मान 2081 र रु 5,100 नगदसहित सम्मानपत्र समर्पण गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा संस्थाको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको थियो।
हाम्रो लघुकथा केन्द्र नेपालले लघुकथाको ई पुस्तक प्रकाशन गरेर 2081 साल चैत्र 10 गते आइतबार सार्वजनिक गरेको थियो। 2076 साल चैत्र 3 गते स्थापित लघुकथा पाठशाला मुहार पुस्तिकाको पाँचौं वार्षिकोत्सवको अवसरमा पेजमा प्रेषित भएका 61 जना लघुकथाकारहरूको 66वटा लघुकथा उक्त ई पुस्तकमा समावेश गरिएका छन्। यी पुस्तक प्रकाशनको लागि क्रिएटिभ प्रोडक्सन प्रालीका प्रबन्ध निर्देशक मनोज गेवाली र साहित्यकार महेन्द्र नेउपानेले सहयोग पुर्याउनु भएको थियो। हाम्रो लघुकथा केन्द्रको आयोजनामा 2081 साल चैत्र 30 गते शनिबार काठमाडौँमा स्रष्टा लता केसीको पाहुर र महेन्द्र नेउपानेको चन्द्रविनोद दुई लघुकथा सङ्ग्रहको विमोचन गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि श्री ओम श्रेष्ठ रोदनले कृतिको विमोचन गर्नुभएको थियो। कार्यक्रममा स्रष्टाहरूले विमोचित कृतिबाट लघुकथा वाचन गर्नुभएको थियो। हाम्रो लघुकथा केन्द्र बागमती प्रदेशको आयोजनामा 2082 साउन 3 गते शनिबार काठमाडौँमा लघुकथा गोष्ठी र लघुकथाकार विश्वराज अधिकारीलाई सम्मान र विदाई कार्यक्रम एकसाथ सम्पन्न गरिएको थियो। प्रदेश संयोजक इन्दिरा चापागाईको अध्यक्षता र स्रष्टा विश्वराज अधिकारीको प्रमुख आतिथ्यमा सञ्चालित कार्यक्रममा स्रष्टाहरूले लघुकथा वाचन र यसका विविध पक्षबारे आआफ्नो धारणा प्रस्तुत गर्दै छलफल एवं अन्तर्क्रिया समेत गरिएको थियो। मन्दिरा चापागाईले सञ्चालन गरेको उक्त कार्यक्रममा अमेरिका निवासी लघुकथाकार विश्वराज अधिकारी केही दिनको लागि स्वदेश आउनुभएको र पुनः विदेश फर्किने क्रममा मायाको चिनो प्रदान गरेर ससम्मान विदाई गरिएको थियो। 2082 साल भदौ 14 गते शनिबार ललितपुरमा हाम्रो लघुकथा केन्द्रले उपत्यकाव्यापी माध्यमिक विद्यालय स्तरीय लघुकथा प्रतियोगिताको नतिजा र पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको थियो। कार्यवाहक अध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रतियोगितामा उपत्यका भित्रका 31 विद्यार्थीले भाग लिएकोमा दक्षिणकाली ग्रिन हिल विद्यालयका समीपजङ केसी प्रथम, बाल विकास बोर्डिङ स्कुल बुढानीलकण्ठका शुभन भण्डारी द्वितीय, महेन्द्र ग्राम माध्यमिक विद्यालय चागुनारायणका दुर्गा परियार द्वितीय र ट्रिनिटी मावि काठमाडौँका स्नेहा अधिकारीले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। कार्यक्रममा पुरस्कृत छात्र छात्रालाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। 2082 साल असोज 25 गते शनिबार काठमाडौँमा हाम्रो लघुकथा केन्द्र नेपालको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको थियो। केन्द्रका अध्यक्ष लता केसीको अध्यक्षतामा सम्पन्न सो कार्यक्रम उद्घाटन सत्र, बन्द सत्र र नयाँ कार्यसमितिको चयन गरी 3 चरणमा सम्पन्न भएको थियो। सभामा लघुकथाविदहरूद्वारा लघुकथाको विकासमा केन्द्रको योगदान र लघुकथा सम्बन्धी विचार प्रस्तुत भएको थियो। संस्थाको वार्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र अध्यक्षको प्रस्तावना प्रस्तुत गरिनुका साथै केही महत्त्वपूर्ण विषयमा छलफल र निर्णय गरिएको थियो। यसैगरी मन्दिरा चापागाईको संयोजकत्वमा संस्थाका कानुनी सल्लाहकार शीतल सुवेदी र आजीवन सदस्य महेन्द्र नेउपानेको 3 सदस्यीय निर्वाचन समितिले अध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठ लगायत 11 सदस्यीय नयाँ कार्य समितिको चयन गरेको थियो।
आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।